नमस्ते दर्शकवृन्दहरू, बुवा आमा, हजुरबा हजुरआमाहरू। अहिले कोभिडको सङ्क्रमणको चरणमा हामी कोही अस्पतालमा भर्ना भएर निको भएर घर फर्किसकेका छौँ, कोही अहिले घरमा होम आइसोलेसनमै हुनुहुन्छ र अहिले हामी सबै किसिमका विज्ञहरूलाई चाहिँ होम आइसोलेसनमा बस्दा के कस्ता सावधानी अपनाउने, के कस्ता कुराहरू हेर्ने भने विभिन्न किसिमका जिज्ञासाहरू आइरहेका हुन्छन् र ती जिज्ञासाहरूको सम्बन्धी केही कुराहरू चाहिँ आज म गर्न गइरहेको छु। कोरोनाको उपचार भनेकै यसको रोकथाम हो। रोग लाग्न नदिनु नै सर्वोत्तम उपाय भएको हुनाले सकेसम्म घरमा रहेका ज्येष्ठ नागरिकहरूलाई कोरोनाको सङ्क्रमण हुन नदिउँ। त्यो सङ्क्रमण हुन नदिनेलाई हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले धेरै अगाडिदेखि सुनिरहेका छौँ, बुझिरहेका छौँ। हो, भिडभाडमा नजाने, दूरी कायम गर्ने, कमसेकम घरभन्दा बाहिरको मान्छेसँग 2 मिटरको दूरी कायम गर्ने, लगातार बेला बेलामा हात धोइरहने, साबुन पानीले अथवा सेनिटाइजरले मिची मिची 20 सेकेन्डसम्म हात धुने र मास्कको प्रयोग गर्ने, सही तरिकाले मास्कको प्रयोग गर्ने, नाक मुख छोपिने गरी राम्रोसँग मास्कको प्रयोग गर्न सक्यौँ र यदि मिलेको खण्डमा चाहिँ खोप, कोरोना विरुद्धको खोप लाउन सक्यो भने पनि हामीले ज्येष्ठ नागरिकहरूलाई सुरक्षित राख्न सकिन्छ। र यदि कुनै कारणवश उहाँहरू सङ्क्रमित भइहाल्नु भएको खण्डमा हामीले आत्तिहाल्नु पर्दैन, किनभने कोरोनामा हामीले विश्वभरि हेर्दा, नेपालमा हेर्दा पनि यसको मृत्युदर भनेको 1 देखि 2% बिचमा हो। यसको अर्थ के छ भन्दा 100 जना मानिसहरू यसबाट प्रभावित भयो भने पनि 98 जनालाई त निको हुन्छ, झन् यसमा पनि 80 जना जतिलाई त कुनै किसिमको लक्षणहरू देखिन्न भनेपछि कोरोना लाग्दैमा अब मरिहालिन्छ कि भनेर हामी पनि डराउनु हुँदैन र हाम्रो घरमा भएका ज्येष्ठ नागरिक बुवा आमा हजुरबा हजुरआमालाई पनि डराउनु दिनुहुन्न। उहाँलाई हरेक पटक चाहिँ हामीले मानव सङ्क्रमण भइहाल्यो भने पनि मानसिक रूपमा चाहिँ उहाँहरूलाई तयार राख्नुपर्छ कि कोरोना निको हुने रोग हो र त्यसको लागि चाहिँ एक दुईवटा कुराहरू हामीले एकदम ध्यान दिनुपर्छ। विशेष गरी रोग प्रतिरोधात्मक क्षमता बढाउने अर्थात् कोरोना सङ्क्रमण भइसकेपछि पनि कसरी शरीरको प्रतिरोधी क्षमता बढाउने भनेर हामीले केही उपायहरू अपनाउन सक्छौँ। के गर्ने भन्दा एउटा चाहिँ सन्तुलित खानेकुराको कुरा छ। हामीले जति राम्रो खानेकुराहरू खान्छौँ, सन्तुलित खानेकुराहरू खान्छौँ, पोषणयुक्त खानेकुराहरू खान्छौँ, हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढ्दै जान्छ। त्यही भएर घरमा भएको बुबा आमा हजुरबा हजुरआमालाई यदि कोरोना सङ्क्रमण भयो भने घरमै भएका अथवा आफ्नो करेसाबारीमै भएका हरियो सागसब्जीहरू, पहेँलो फलफुलहरू खुवाएर पनि उहाँको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन सकिन्छ। अर्को चाहिँ रोग प्रतिरोधी क्षमता बढाउने भनेको चाहिँ शारीरिक अभ्यास हो। हामी अहिले विभिन्न ठाउँमा निषेधाज्ञाको चरणमा छौँ, घरबाट निस्कन सकिरहेका छैनौँ भने पनि घरभित्रै गर्न मिल्ने किसिमका साधारण शारीरिक कसरतहरू गर्ने अथवा आफ्नो आँगनमै दलानमा हिँड्ने, कमसेकम आधा घन्टा हिँड्ने अथवा उहाँको शारीरिक अवस्थाले भ्याउने किसिमका विभिन्न शारीरिक अभ्यासहरू गरेर पनि रोगसँग लड्ने क्षमतालाई हामी बढाउन सक्छौँ। त्यसै गरी अर्को के छ भन्दा विभिन्न अध्ययनहरूले देखाएअनुसार चाहिँ जो मानिसहरू मानसिक रूपमा तनावरहित रहन्छन्, होइन, तनाव रहित रहन्छन्, उनीहरूको पनि रोग प्रतिरोधी क्षमता बढ्छ भनेर देखिएको छ। त्यही भएर घरमा भएका बुवा आमाहरूको लाई कसरी तनावरहित राख्न सकिन्छ भनेर हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी यदि घरमा कोही कोरोना सङ्क्रमित हुनुहुन्छ र अहिले हामीले सोसल मिडियाहरूमा पनि मानिसहरूलाई श्रद्धाञ्जली दिएको, होइन, कति मान्छेहरू मर्नुभएको भनेर तथ्याङ्कहरू हेरिरहेका हुन्छ, त्यसले गर्दा उहाँहरू आफै मानसिक रूपमा प्रताडित हुन सकिन्छ। त्यही भएर घरमा हामी कुरा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, कोरोनाभन्दा अन्य हजारौँ विषयहरू छन्, ती विषयहरूमा पनि छलफल गर्न सकिन्छ, ती विषयमा कुराकानी गर्न सकिन्छ र बुबा आमा हजुरबा हजुरआमालाई खालि कोरोनाको न्युजहरू मात्रै नहेर्ने, मृत्युदरलाई मात्रै नपछ्याउने, त्यो उहाँहरूलाई हामीले सम्झाउन बुझाउन सकिन्छ। र अन्य हामीले सोसल मिडियाहरूको प्रयोग गरेर पनि उहाँहरूलाई आफ्ना सहकर्मी साथीहरू हुन्छन्, अब सम उमेरका साथीहरूसँग उहाँहरूसँग संवाद गराउने यो विभिन्न किसिमका वातावरण पनि घरमा तयार गर्न सकिन्छ। अहिले त एउटा उपयुक्त अवसर पनि हो जहाँ घरमा हजुरबा हजुरआमा र स्कुले विद्यार्थी भाइ बहिनीहरू सँगै हुनुहुन्छ, एउटा अन्तर्पुस्ता संवाद, एउटा अन्तर्पुस्ता इङ्गेजमेन्टको कुराहरू हुनसक्छ। ज्येष्ठ नागरिकहरूले आफूले विगतमा भएका महामारीहरूलाई पनि कसरी चिर्दै अगाडि बढ्यौँ भनेर आफ्ना अनुभवहरू सुनाउने र बालबच्चाहरूले पनि अबका बुवा आमा हजुरबा हजुरआमालाई जसलाई मोबाइल चलाउन आउँदैन उहाँहरूलाई मोबाइल सिकाउने, जसलाई सोसल मिडिया चलाउन आउँदैन उहाँहरूलाई सोसल मिडिया चलाउने सिकाउने गर्न सक्यो भने पनि एक हिसाबको जुन हामी अन्तर्पुस्ता ग्यापको कुरा गरेर हुन्छ, जेनेरेसन ग्यापको कुरा गरेर आउँछौँ, त्यो जेनेरेसन ग्यापलाई कम गर्ने पनि एउटा सुवर्ण अवसर हुनसक्छ। त्यसै गरी घाममा बस्ने विभिन्न अध्ययनहरूले देखाएअनुसार दिनमा 1 देखि 2 घन्टा विशेष गरी पहाडी भेगमा र हिमाली भेगमा जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ दिउँसोको पारिलो घाममा 12 बजेदेखि 3 बजेको घाममा पातलो कपडा लगाएर 1 घन्टासम्म घाममा बस्न सक्यो भने पनि शरीरमा भिटामिन डी मात्रा बढ्दै जान्छ र त्यसले पनि उहाँहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउँदै जान्छ। यी सबै कुराहरूलाई ध्यान दिएर हामीले जे घरमा भएका ज्येष्ठ नागरिकहरूको रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाउन सकिन्छ। कस्ता किसिमका ज्येष्ठ नागरिकहरू चाहिँ बढी सचेत हुनुपर्छ भन्दा विशेष गरी जो दीर्घरोगी हुनुहुन्छ। दीर्घरोगी भन्नाले हामीले मुटु सम्बन्धी दीर्घरोग भएका, उच्च रक्तचाप जो अनियन्त्रित छ, अनियन्त्रित उच्च रक्तचाप हाइपरटेन्सन भएका, मुटु सम्बन्धी रोगहरू भएका ज्येष्ठ नागरिकहरू हुनुभयो, दम सम्बन्धी रोग भएका ज्येष्ठ नागरिकहरू हुनुभयो जसलाई लामो समयसम्म स्याहा स्याहा गर्ने समस्याहरू देखिरहेको छ अथवा दम जस्ने समस्याहरू देखिरहेको हुन्छ, कलेजोको रोगीहरू हुन सक्नुहुन्छ अथवा किडनीको सम्बन्धी रोगीहरू, मृगौला सम्बन्धी रोगीहरू हुन सक्नुहुन्छ, जो हालचालै विभिन्न अङ्गहरू प्रत्यारोपण गरेका बिरामीहरू हुन सक्नुहुन्छ, जसको शरीरको रोगसँग लड्ने क्षमता जस्तो एचआइभीबाट सङ्क्रमित ज्येष्ठ नागरिकहरू हुन सक्नुहुन्छ र अन्य किसिमका बाथजन्य दीर्घ रोगहरू भएका ज्येष्ठ नागरिकहरू हुन सक्नुहुन्छ अथवा नियमित रूपमा धुम्रपान गर्ने, मदिरापान गर्ने ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। यी ज्येष्ठ नागरिकहरूमा कोरोना सङ्क्रमण भइहाल्यो भने जटिलताहरू देखिने, निमोनिया हुने, उहाँहरूलाई अक्सिजनको मात्रा बढ्दै जाने, उहाँहरूको अक्सिजनको आवश्यकता बढ्दै जाने र अस्पताल भर्ना हुने, आइसियु भर्ना हुने अथवा कसै कसैलाई भेन्टिलेटरमै जानुपर्ने अवस्था यी दीर्घरोगी र अन्य शारीरिक अवस्था भएका ज्येष्ठ नागरिकहरूमा देखिन्छ। त्यही भएर घर परिवारका अन्य कम उमेरका सदस्यहरू यदि घरभन्दा बाहिर जानुहुन्छ भने उहाँहरू एकदम सजग हुनुपर्छ कि उहाँहरूमा कुनै किसिमका लक्षणहरू नदेखिएला, तर उहाँहरू बाहिरबाट समुदायबाट त्यो कोरोनाको सङ्क्रमण लिएर घरमा आउन सक्नुहुन्छ। त्यही भएर हामीले यो धेरै परिवारका युवा सदस्यहरू र बालबच्चाहरूको निकै नै ठुलो भूमिका हुनसक्छ कि घरमा भएका ज्येष्ठ नागरिकहरूलाई कोरोनाको सङ्क्रमण नहोस् भनेर।